Today I would like to talk about Jehovah Yatser, or God is our potter.
परमेश्वर यहोवा, जसको नाम यहोवा यात्सेर पनि हो, त्यसको भन्ने त्यो भनेको अर्थ चाहिँ परमेश्वर हाम्रो कुमाले हुनुहुन्छ भन्ने विषयमा हामी हेर्नेछौँ।
He is a master potter.
उहाँ चाहिँ एकदमै जान्ने सिपालु, एकदमै निपुण एउटा कुमाले हुनुहुन्छ।
So let's look at Isaiah 64 verse 8.
यशैया 64को 8लाई हामी हेरौँ।
Isaiah chapter 64 verse 8 says, "But now, O Jehovah, you are our Father. We are the clay, and you are our potter, and all we are the work of your hand."
64को 8मा यशैया, तापनि अब हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ, हामी सबै तपाईँकै हातका कार्यहरू हौँ।
Jehovah God is our Father.
यहोवा परमेश्वर हाम्रो बुवा हुनुहुन्छ।
What type of father is he?
उहाँ चाहिँ कस्तो प्रकारको बुवा हुनुहुन्छ?
We are his clay,
हामी चाहिँ उहाँको माटोहरू हौँ अनि उहाँ हाम्रो कुमाले हुनुहुन्छ।
and he is our potter. And with his hand, he works and makes us what we are.
अनि उहाँको आफ्नै हातले हामी जो छौँ, त्यस्तो हामी जो हुन पर्ने अथवा हामी जो छौँ, उहाँले नै हामीलाई बनाउनु भयो।
Now, when a normal earthly father gives his sperm to his wife and her seed, her womb, her egg takes his seed, then a son is born to him.
अनि यदि हामीले संसारिक रूपमा हेर्ने हो भने एउटा पुरुषले, एउटा बुवाले आफ्नो वीर्य चाहिँ आमाको गर्भमा दिएर त्यो स्त्रीको गर्भमा नै त्यो कुरो चाहिँ के हुन्छ, एउटा बच्चामा परिणत हुन्छ।
That is a partnership or procreation. The heavenly Father and the earthly Father are working together.
अनि त्यहाँनिर चाहिँ हामी के देख्छौँ भने एउटा सहकर्मी है भएको हामी देख्छौँ। स्वर्गीय पिताले सांसारिक पितासँग हातेमालो गरेर एउटा कुरोको सृष्टि, दुवैजना मिलेर केही कुरोको सृष्टि गरेको हामी त्यसमा देख्छौँ।
But all of us here,
तर हामीहरू सबैजनाको कुरा गर्ने हो भने,
whether we are sons or daughters,
चाहे हामी एउटा छोरा हौँ, छोरा मान्छे हौँ या छोरी मान्छे हौँ,
our Heavenly Father
हाम्रो स्वर्गीय बुबाले चाहिँ
planned for us
हामीलाई योजना बनाउनु भयो।
even before our father's seed or sperm went into our mother.
हाम्रो बुवाबाट निस्किएको त्यो वीर्य हाम्रो आमाको गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वर पिताले चाहिँ तपाईँ र मलाई रच्नुभयो।
Let's look at Psalm 139 verse 16.
भजन सङ्ग्रह 139को 16लाई हेरौँ है त।
A little bit more clear over here.
यहाँनिर अझै स्पष्टसँग हामी देख्न सक्छौँ।
Psalm 139 verse 16 says, "Your eyes saw my substance being yet unformed, and in your book they all were written, the days fashioned for me, when as yet there were none of them."
भजन सङ्ग्रह 139को 16ले के भन्छ भने, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे, मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए।
So here there are a couple of things we look at.
यहाँनिर भएको एक दुईवटा कुरोलाई हामी हेर्नेछौँ।
First of all, our Heavenly Father saw our substance even before we were formed in our mother's womb.
यो वचन अनुसार चाहिँ हामी हाम्रो आमाको गर्भमा रचिनुभन्दा अगाडि नै, बनिनुभन्दा अगाडि नै पनि हामीलाई चाहिँ परमेश्वरले देखिसक्नु भएको थियो भन्ने कुरो यहाँ लेखेको छ।
Before God put us in our father's sperm or seed,
हामीलाई परमेश्वर आफैले हाम्रो बुवाको वीर्यमा पनि हाल्नुभन्दा अगाडि
God saw my substance.
यहाँनिर के भनेको छ, मेरो अङ्ग प्रत्यङ्ग चाहिँ परमेश्वरले देखिसक्नुभयो भनेर लेखेको छ।
Before the substance came into being.
अनि हाम्रो अङ्ग प्रत्यङ्ग बनिनुभन्दा अगाडि नै उहाँले हामीलाई देख्नुभयो।
So, think about this.
अनि यसरी सोच्नुहोस्,
How unique each one of us is.
हामीहरू एक एकजनालाई परमेश्वरले कति विशेष बनाउनु भएको छ।
That even before our mom and our dad, we were already an unformed substance before God.
हाम्रो बुवाको र हाम्रो आमाको मिलन हुनुभन्दा अगाडि नै हाम्रो अङ्ग प्रत्यङ्गहरू चाहिँ हामी चाहिँ परमेश्वरको नजरमा थियौँ। उहाँले चाहिँ हामीलाई देखिसक्नु भएको थियो भन्ने कुरो लेखेको छ।
It says over here, in your book,
यहाँ यसरी भनिएको छ, तपाईँको पुस्तकमा
my days were written.
मेरो आयु चाहिँ लेखिसकेको थियो।
They were planned.
है, परमेश्वर तपाईँले योजना बनाइसक्नु भएको थियो।
They were fashioned or created.
अनि मेरो ती कुराहरूको चाहिँ सृजना तपाईँले गरिसक्नु भएको थियो, रचिसक्नु भएको थियो भनेर।
Even before my father impregnated my mother.
अनि मेरो बुवाद्वारा मेरो आमाको गर्भमा म आउनुभन्दा अगाडि नै यी सबै कुराहरू चाहिँ तपाईँको दृष्टिमा चाहिँ भइसकेको थियो भन्ने कुरो लेखिएको छ।
Each one of you,
तपाईँहरूमध्ये एक एकजना, हाम्रो पनि कुरा गर्नुभएको,
including us, and every person that ever lived on earth,
अनि अहिलेसम्म पृथ्वीमा जतिजना मानिसहरू बाँचे ती सबै व्यक्तिहरूको कुरा गर्दै हुनुहुन्छ।
even before and even after in the future,
अनि पहिला पनि र अब पछि भविष्यमा पनि
each one of us, there is a book.
तपाईँलाई थाहा छ, हामीहरू एक एकजनाको निम्ति एउटा पुस्तक छ।
My book is Brian book.
अनि परमेश्वरले ब्रायन नामको एउटा किताब राख्नु भएको छ।
This is my wife Ruth Reshma book.
अनि मेरो आफ्नो छुट्टै रुथ रेशमाको किताब भनेर छुट्टै छ।
My son Sujan, Sujan book.
अनि सुजनको लागि पुस्तक परमेश्वरले छुट्टै राख्नु भएको छ।
My son Samarth, Samarth book.
अनि मेरो छोरा सामर्थको किताब भनेर राख्नु भएको छ।
My son Bimal, Bimal book.
अनि मेरो छोरा विमलको पनि छुट्टै विमलको किताब भनेर परमेश्वरले राख्नु भएको छ।
Even Pastor,
अनि हाम्रो गुरुबाको पनि Pastor पूर्णको भनेर एउटा किताब छ उहाँसँग।
Pastor Purna book. How nice, eh?
कति राम्रो है, हामीहरू एक एकजनाको व्यक्तिगत परमेश्वरले एउटा खाता राख्नु भएको छ, एउटा किताब राख्नु भएको छ।
God does not lie.
परमेश्वर झुट बोल्नुहुन्न।
He says, in God's book,
उहाँले भन्नुभयो परमेश्वरले राख्नु भएको त्यो पुस्तकमा
all my days were written
है, परमेश्वरले मेरो जो किताब राख्नु भएको छ, उहाँसँग राख्नु भएको छ, मेरो आयु पनि मेरो एक एक दिन परमेश्वरले त्यहाँ लेखिसक्नुभयो।
before they were born.
अनि एउटा मान्छे जन्मिनुभन्दा अगाडि नै एक एक दिन उसको परमेश्वरले त्यो किताबमा राखिसक्नुभयो।
How unique we are. Eh?
है, हामी कति विशेष छौँ त।
Tell your neighbor that.
छेउको साथीलाई भन्नुहोस् त,
Say, I have a book, my own book,
छेउको साथीलाई तपाईँले भन्नुहोस्, परमेश्वरले मेरो नामको एउटा पुस्तक राख्नु भएको छ भन्नुहोस् त।
in heaven, kept by my heavenly Father.
भन्नुहोस् त, स्वर्गीयमा मेरो स्वर्गीय बुवाले मेरो नामको खाता राख्नु भएको छ भन्नुहोस् त। In heaven, in my name there is a book.
In my name also, there's a book. Before I was born.
फेरि कति असल कुरो, तपाईँको त्यो पुस्तक, तपाईँको नाममा त्यो राखिएको पुस्तक चाहिँ तपाईँ जन्मिनुभन्दा अगाडि नै परमेश्वरले राखिसक्नुभयो।
So Jehovah Yatser,
यहोवा यात्सेर,
Jehovah our potter,
यहोवा हाम्रो कुमाले,
He has fashioned our clay
अनि हामी चाहिँ माटो हौँ, अनि उहाँले त्यसलाई आकार दिनुभएको छ।
from our father and our mother.
अनि हामीलाई सुरुमा कहाँबाट बनाउनु भयो? एउटा आमा र बुवाको मद्दतद्वारा उहाँले हामीलाई आकार दिनुभयो।
But before He made us clay,
तर हामीलाई बनाउनु भन्दा अगाडि नै स्वर्गमा त हामी थियौँ।
we were in heaven. Do you understand?
बुझ्दै हुनुहुन्छ?
Many people think, oh,
धेरैजनाले भन्छ,
baby, I don't want this baby, let's do abortion.
कतिजनाले भन्छ यो बच्चा हामीलाई चाहिएन, यो बच्चालाई चाहिँ फालौँ भन्ने कुरा गर्छ।
That's murder.
त्यो त हत्या हो।
When you're going in a car,
जब तपाईँ एउटा गाडीमा जाँदै हुनुहुन्छ अनि यदि तपाईँलाई थाहा छ गाडीमा यात्रा गर्दा चाहिँ कुनै गर्भवती स्त्री त्यो गाडीमा छ भने
and if a mother is pregnant, and an accident takes place,
यदि एक्सिडेन्ट भइहाल्यो भने
for mother, the thing will be accidental death.
अनि के हुन्छ, आमालाई चाहिँ दुर्घटनामा परेर मरेको भनिन्छ।
In other words, involuntary manslaughter, involuntary murder. Didn't plan it.
अनि के भयो त? अब त्यो चाहिँ अब त्यो चाहिँ मर्छु भनेर अथवा मार्छु भनेर कसैले मारेको होइन, होइन?
Not intentional.
त्यो चाहिँ अब अकस्मात यो चाहिँ दुर्घटनामा परेर मृत्यु भयो भनेर हुन्छ।
But the baby who dies in the womb, it's considered murder.
तर तपाईँलाई थाहा छ, त्यो गर्भमा भएको बच्चालाई चाहिँ हत्या गरियो भनेर लाग्छ।
And they put them in jail for life.
अनि गर्भमा भएको बच्चालाई पनि मार्यो भनेर चाहिँ त्यो व्यक्ति, गाडी चलाउने व्यक्ति अथवा हान्ने व्यक्ति चाहिँ जेल जान सक्छ, त्यो गर्भमा भएको बच्चालाई मारेको कारणले गर्दा।
So if each of your days were planned by God,
यदि परमेश्वरले एक एक दिन चाहिँ योजना बनाइसक्नु भएको, अगाडि नै लेखिसक्नु भएको हो भने,
or each of your days, even before you were born, God already wrote it in your book,
परमेश्वरले चाहिँ त्यो व्यक्ति गर्भमा आउनुभन्दा अगाडि नै, जन्मिनुभन्दा अगाडि नै उसको एक एक दिन चाहिँ उसको पुस्तकमा लेखिसक्नु भएको, परमेश्वरको त्यो पुस्तकमा लेखिसक्नु भएको हो भने,
what's our job?
है, हाम्रो काम चाहिँ के हो त त्यसो भए?
Find out, because there is nothing accident in your life.
अनि यो कुरो चाहिँ हामीले पत्तो लगाउनु पर्ने कुरो हो, किनभने तपाईँको जीवनमा जे जस्तो कुरोहरू हुन्छ नि, कुनै पनि त्यो अकस्मात योजना नबनाइकन भएको होइन।
Not one day is not written by God.
है, तपाईँको जीवनमा कुनै पनि एउटा यस्तो दिन छैन जसको बारेमा चाहिँ परमेश्वरले अघिबाटै लेख्नु भएको छैन।
Not one day,
अनि कुनै पनि दिन यस्तो छैन।
not one good day,
अब दिन भन्दाखेरि चाहिँ राम्रो दिन पनि हो, खराब दिन पनि हो, कतिवटा त साह्रै खराब दिन पनि,
bad days, ugly days, tragedy days,
दुःखद घटना भएको दिन, अनि दुर्घटना भएको दिन, कुनै दिन त हिंसात्मक दिन होला, कुनै दिन फेरि शान्तिपूर्ण दिन होला, खुसीको दिन, दुःखको दिन,
accident days, violent days, peaceful days, happy days, sad days, every day.
हरेक दिन नै।
Nothing is accident.
है, कुनै पनि कुरो चाहिँ त्यत्तिकै दुर्घटनावश हुँदैन।
Our sister over here, who's in the middle over here in gray, gray t-shirt, what's her name?
अनि हाम्रो बहिनी, टी सर्ट लाउनु हुने बहिनी, तपाईँको नाम के हो? सरिता।
Sarita, nothing in your life is by chance.
तपाईँको जिन्दगीमा भएको कुनै पनि कुरो चाहिँ त्यो बाई चान्स त्यत्तिकै भएको होइन।
There's no such word in the Bible called luck.
अनि बाइबलमा चाहिँ ए लक, कस्तो राम्रो लक रहेछ उसको भन्ने कुरो त त्यहाँ छँदै छैन।
No word in the Bible called coincidence or by chance.
अनि बाइबलमा चाहिँ यो ठ्याक्कै त्यस्तो परिबन्ध मिलेर भएको, यो चाहिँ बाई चान्स भएको हो भन्ने कुरो त बाइबलमा छैन।
Not one single thing
अनि कुनै एउटा कुरो पनि त्यो चाहिँ तपाईँको जीवनमा अकस्मात भएको हो, दुर्घटनावश भएको हो भन्न मिल्दैन।
is accident. What is that brother's name just before Samarth?
अनि हाम्रो सामर्थको अगाडिपट्टि, हजुर तपाईँको नाम के हो? हजुर, अनुराज।
Anuraj.
हाम्रो Anuraj भाइ।
Huh? Anuraj. So Anuraj, God planned for you to wear a black t-shirt and blue jeans today.
अनि अनुराज भाइ, अनि आज तपाईँले कालो टी सर्ट लाउने र निलो प्यान्ट लाउने भन्ने कुरो पनि परमेश्वरले योजना बनाउनु भयो।
That you have on your left hand a watch, even that God planned.
अनि तपाईँको देब्रे हातमा घडी लाउनु भएको रहेछ, यो घडीको योजना पनि परमेश्वरले बनाउनु भयो।
I was admiring your hair today.
आज म पछिबाट तपाईँको कपाल हेरेर पुरा मन पराइरहेको थिएँ मैले।
I was like, oh, I want to grow like that, long.
अनि म पनि त्यो भाइको जस्तै कपाल पाल्छु भन्ने सोच आउँदै थियो मलाई।
You see, Jesus, we want to grow like Jesus, you know.
है, यो तपाईँलाई थाहा छ, येशूले पनि त कपाल पाल्नु भएको थियो।
Yeah, he was a Nazarene.
उहाँ त नाजरी हुनुहुन्थ्यो।
Means his whole life he didn't cut his hair.
त्यसको अर्थ उहाँलाई जिन्दगीभर कपाल काट्ने अनुमति नै थिएन।
How long was his hair?
यसो विचार गर्दा येशूको कपाल कति लामो थियो होला है।
Maybe longer than to his feet.
अनि के थाहा, जिन्दगीभर कपाल काट्नु नमिल्ने व्यक्तिको 30 वर्षको उमेरसम्म त तल खुट्टासम्मै पो थियो कि कपाल।
Maybe like Sujan, he tied it in a ponytail sometimes when it's hot.
अनि सुजनले जस्तै गरम भएको बेलामा येशूले पनि यहाँनिर चाहिँ पोको पार्नुहुन्थ्यो होला लामो कपाल।
Because Israel is hot, it's Asia.
अब इजरायल एसियामै त पर्छ, गरम ठाउँमा उहाँले कहिले कपाल काट्नु नमिल्ने, उहाँले पोको पार्नुहुन्थ्यो होला नि।
What I'm trying to say is,
अनि मैले के भन्न खोजेको भने,
don't think nobody knows me.
मलाई त कसैले चिन्दैन, मेरो बारेमा कसैलाई थाहा छैन भन्ने नसोच्नुहोस्।
My life seems like going on an aimless path.
अनि मेरो जिन्दगी त के हो, अगाडि उद्देश्यै छैन, यो त के भन्छ, अगाडि त बढ्दैछ तर मेरो केही गन्तव्य छैन, उद्देश्य छैन जस्तो नसम्झिनुहोस्।
I don't know whether my future will be any luck, fortune.
अनि मेरो भाग्यमा यी कुराहरू छ कि छैन, मेरो त भाग्य पनि छ कि छैन, मेरो त भविष्य पनि हुन्छ कि हुँदैन भन्ने कुरा नसोच्नुहोस्।
Let's open to one more verse, Ephesians 2:10.
एफिसी 2:10लाई हामी हेरौँ।
Ephesians 2:10.
एफिसी 2:10,
This is a very beautiful verse.
यो एकदमै सुन्दर खण्ड यहाँ छ।
Yes, go ahead, read it.
किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाट ती तयार गर्नुभएको थियो।
Look at this.
अब यसलाई हेर्नुहोस्।
It says, we are God's workmanship created in Christ Jesus for good works, which God prepared beforehand that we should walk in them.
अब
That word, for we are his workmanship,
यहाँनिर हामी उहाँको हातको सिप भनेर जो भनिएको छ नि,
that word in the Greek is the word poema,
अनि ग्रिकमा चाहिँ त्यही हातको सिपलाई चाहिँ पोइमा भनेर लेखेको रहेछ।
meaning poem.
त्यसको अर्थ त कविता हो।
So, we are all God's poem.
हामीहरू एक एकजना परमेश्वर आफैले लेख्नु भएको कविता हौँ।
Very unique.
एकदमै एक एकवटा कविता विशेष हुन्छ नि, छुट्टै, एउटा भन्दा अर्को छुट्टै हुन्छ।
Your life is his poem.
तपाईँको जीवन चाहिँ परमेश्वरको कविता हो।
And after he writes you,
अनि तपाईँलाई लेखिसक्नु भएपछि
he won't do photocopy of another person.
अनि उहाँले फेरि अर्को व्यक्तिलाई चाहिँ तपाईँकै फोटोकपी कहिले बनाउनुहुन्न, एउटै कवितालाई उहाँले फोटोकपी गर्नुहुन्न।
So let's confess that today as a church.
र आज मण्डली मिलेर हामी यो कुरोलाई स्वीकार गरौँ।
I am Brian, God's poem.
उहाँले चाहिँ आफ्नो बारेमा भन्दै हुनुहुन्छ, सबैजनाले आफ्नो आफ्नो भन्नु पर्यो है त। म रेशमा चाहिँ परमेश्वरको कविता हुँ। अघि तपाईँ एक एकजनाले भन्नु आफू आफै।
एक, wait, together.
म कल्पना तामाङ, म परमेश्वरको
कविता।
म उपासना, म परमेश्वरको कविता हो।
म लीला परमेश्वरको कविता हो। म सरिना परमेश्वरको कविता।
म ललिता परमेश्वरको कविता हो। म महिमा तामाङ परमेश्वरको कविता हो। म सिर्जना परमेश्वरको कविता हो।
म दिनेश परमेश्वरको कविता हो। म रेन परमेश्वरको कविता हो।
म अनुराज परमेश्वरको कविता हो।
म सागर परमेश्वरको कविता हो।
म विमल परमेश्वरको कविता हो। म सुरेन्द्र परमेश्वरको
कविता।
कविता।
कविता हो।
म पूर्ण परमेश्वरको कविता हुँ।
Yes, we are all God's poem.
हामीहरू एक एकजना परमेश्वरको विशेष विशेष कविता हौँ।
What type of poem?
अब हामी कुन प्रकारको कविता चाहिँ हौँ त?
There are many poems in this world.
संसारमा कविताको पनि प्रकारहरू धेरै छन्।
In India, Rabindranath Tagore, he wrote poems.
अनि इन्डियामा रविन्द्रनाथ टेगोरले पनि कविताहरू लेख्नुभयो।
Over here, Bhanu Bhakta Acharya, he wrote poems.
यहाँनिर भानुभक्त आचार्यले पनि कविताहरू लेख्नुभयो।
In America, Robert Frost, he wrote poems.
अमेरिकामा रबर्ट फ्रस्ट भन्ने व्यक्तिले कविताहरू लेख्नुभयो।
In England, William Blake wrote poems.
अनि इङ्ल्यान्डमा विलियम ब्लेकले कविताहरू लेख्नुभयो।
What type of poem are we?
तपाईँ र हामी चाहिँ कस्तो खालके कविता हौँ?
We are a poem created in Christ Jesus for good works.
हामी चाहिँ कविता हौँ येशू ख्रिस्टमा सृजना गरिएको, के को लागि भन्दाखेरि चाहिँ असल कामहरूको लागि सृष्टि गरिएको कविता हौँ हामी।
What type of poem you are?
तपाईँ कस्तो खालके कविता हुनुहुँदो रहेछ त?
Christ's poem.
तपाईँ चाहिँ ख्रिस्टको कविता हुनुहुन्छ।
You are created in Christ Jesus.
तपाईँ ख्रिस्ट येशूमा सृजना हुनुभएको छ।
How beautiful is God, Jesus?
अनि येशू चाहिँ कति सुन्दर हुनुहुन्छ त।
How wonderful he is.
उहाँ कति अचम्मको, अनौठो र असल हुनुहुन्छ।
You are also created in him.
तपाईँ पनि ख्रिस्टमा नै सृष्टि गरिनु भएको।
When people want to see you,
जब मानिसहरूले तपाईँलाई हेर्न चाहन्छन्,
they should see Jesus in you.
तपाईँलाई हेरेर नै मानिसहरूले येशू चाहिँ यस्तै होला भनेर बुझ्नु पर्यो।
Because you are created in Christ Jesus,
किनभने तपाईँ आफै पनि ख्रिस्ट येशूमा सृजना हुनुभएको हो।
therefore, you have his eyes.
त्यही कारणले गर्दा तपाईँको आँखा पनि येशूको जस्तै आँखा हो।
You have his hands.
उहाँको हातहरू र तपाईँको हातहरूमा केही पनि फरक छैन।
You have his feet.
उहाँको खुट्टा र तपाईँको खुट्टा उस्तै छ।
You have his heart.
अनि येशूको हृदय र तपाईँको हृदय पनि उस्तै हुनु पर्यो।
Your life
तपाईँको जीवन नै,
is Christ's life.
तपाईँको जीवन चाहिँ येशूको जीवन जस्तै नै हो। तपाईँको जीवनी र येशूको जीवनी एउटै हुनुपर्ने।
But not only you are God's poem and you are his life, but you also created to do good works the way he did good works.
हेर्नुहोस् है त, तपाईँलाई ख्रिस्ट येशूमा उहाँले आफ्नै कविताको रूपमा मात्र सृजना गर्नुभएको होइन, परमेश्वरको निम्ति सुकर्महरूको निम्ति, असल कामहरूको निम्ति तपाईँ सृजना गरिनु भएको।
Which God prepared beforehand that you should walk in.
अनि तपाईँले चाहिँ यो यो काम गरोस् भनेर परमेश्वरले अघिबाटै है तपाईँको निम्ति योजना बनाउनु भयो। म चाहिँ यो व्यक्तिलाई यो यो असल काम गराउनको निम्ति जन्म दिँदैछु भनेर परमेश्वरले त्यो असल कामहरू चाहिँ अघिबाटै उहाँले सृष्टि गर्नुभयो।
Whether you work at home,
चाहे तपाईँ घरमा काम गर्ने व्यक्ति किन नहोस्, चाहे तपाईँ एउटा पास्टर काम गर्ने किन नहोस्, चाहे तपाईँ एउटा विद्यार्थी नै किन नहोस्,
whether you're a pastor, whether you're a student, whether you work in a factory or office,
तपाईँ फ्याक्ट्रीमा काम गर्ने, अफिसमा काम गर्ने, जेसुकै किन नहोस्, अथवा तपाईँ बारीमा काम गर्नुहुन्छ या पसल चलाउनुहुन्छ,
or a shop or the field, you are Christ's work.
तपाईँले जे काम गर्नुहुन्छ तपाईँले ख्रिस्टको काम गर्नुहुन्छ। तपाईँ नै ख्रिस्टको काम हुनुहुन्छ।
Okay?
बुझ्दै हुनुहुन्छ?
Do people see you and see Jesus?
मानिसहरूले तपाईँलाई हेर्दा सर्लक्कै येशू देख्छ कि देख्दैन?
Or do you tell lies like non-Christians?
कि चाहिँ तपाईँ पनि प्रभुलाई विश्वासै नगर्ने मान्छेहरू जस्तो झुट बोल्ने हुनुहुन्छ?
Or do you worship idols?
कि तपाईँ मूर्ति पूजा गर्ने हुनुहुन्छ?
Maybe not stone idols,
हुनसक्छ तपाईँले ढुङ्गाको मूर्तिलाई त पुज्नुहुन्न होला, अथवा त्यो फलामले बनेकोहरूलाई होइन होला,
or maybe not metal idols, but maybe idols of fame,
तर हुनसक्छ तपाईँ पनि म पनि नाम चलेकै हुनु पर्यो भनेर त्यसकै पछि लागेको व्यक्ति पो हो कि?
or idols of money,
कि चाहिँ तपाईँ रुपियाँ पैसालाई मूर्ति सरह पछि लाग्ने मान्ने मान्छे पो हो कि?
or idols of sex and romance,
कि चाहिँ तपाईँ यौन र यो एकदम रोमान्टिक प्रेमहरूको पछि नै पर्ने मान्छे पो हो कि?
or idols of power and politics,
अथवा तपाईँलाई चाहिँ एकदम शक्ति चाहिने, माथिल्लो ओहदा चाहिने, होइन, राजनीति गरेर भए पनि म माथि पुग्छु भनेर यो कुरोको मूर्ति गर्ने, मूर्ति पूजा गर्ने पो हो कि?
or like the Bible says,
अथवा बाइबलले भनेको जस्तै
stomach.
है तपाईँको पेट नै तपाईँको परमेश्वर पो हो कि?
Yeah, pet puja. Yeah.
पेट पूजा गर्ने कुरो भयो।
Their God is their stomach, the Bible says.
बाइबलले भन्छ उनीहरूको त पेट नै उनीहरूको परमेश्वर हो भनेर भन्छ।
Or maybe your idol is grumbling.
अथवा तपाईँको मूर्ति चाहिँ तपाईँ बडो गनगन गर्ने मान्छे पो हो कि?
When it's raining, oh, it's raining.
पानी पर्दाखेरि कति पानी परेको भनेर गनगनाउने, फेरि सुक्खा भयो भने ओ के साह्रो सुक्खा धुलो उड्यो भनेर गनगनाउने, जाडो हुँदाखेरि के साह्रो जाडो भनेर गनगनाउने।
When it's dry, oh, it's dry. When it's cold, oh, so cold. You grumble so much
तपाईँ यति साह्रो गनगनाउने र चित्त नबुझाउने मान्छे,
that when you get to heaven also,
तपाईँ त स्वर्गमा पुग्यो भने पनि
maybe you'll say, huh, in Nepal we had nice roads. Over here all the roads are only gold.
त्यहाँनिर गएर त बरु हाम्रो नेपालको ढुङ्गाको बाटो राम्रो थियो, यहाँको बाटो त सुनको पो रहेछ भनेर पनि त्यहाँ पनि तपाईँको चित्त नबुझ्ला।
Over here, there's only, the walls are made out of precious stones, not cement.
अनि फेरि तपाईँलाई त स्वर्ग पुगेर पनि हाम्रो नेपालमा सिमेन्टले बनेको पर्खालहरू कस्तो राम्रो हुन्थ्यो, यहाँनिर त बहुमूल्य पत्थरले पो बनेको रहेछ भनेर तपाईँलाई त्यहाँ पनि चित्त नबुझ्ला।
How are you?
है, तपाईँ चाहिँ कस्तो खालके मान्छे हुनुहुन्छ?
Are you Christ's work?
के तपाईँ चाहिँ ख्रिस्टको हातको काम जस्तो देखिनुहुन्छ त?
When in the college and school,
जब कलेज जानुहुन्छ या स्कुल जानुहुन्छ, मान्छे तपाईँलाई देखेर छक्क पर्छ कि
did they get shocked? You're Christian?
भने यो मान्छेले त क्रिस्चियन पो हो भनेर भन्छ, तपाईँको जीवन हेरेर त क्रिस्चियन होइन नै भन्ने उनीहरूले विचार गरेको थियो कि
So many years, so many years we study together. We don't know you're Christian.
है यत्रो वर्ष सँगै पढेको यो मान्छे त क्रिस्चियन रहेछ भनेर हामीलाई थाहा पनि थिएन भन्ने खालको जीवन पो साथीभाइको बिचमा जिराख्नु भएको छ कि
Your neighbors don't even know you're Christian.
तपाईँको छरछिमेकलाई पनि थाहा छैन तपाईँ क्रिस्चियन हो भनेर, यस्तो खालको जीवन छ कि काम गर्ने ठाउँमा पनि तपाईँ क्रिस्चियन भनेर मान्छेले चिन्दैन पनि, तपाईँको जीवन र एउटा अन्य जातिको जीवन बराबरकै पो छ कि?
Workplaces, workplaces, they don't know you're Christian. You're created in Christ Jesus, but you're pretending like you're created in the world.
ख्रिस्ट येशूमा सृजना भएको हामी भनेर वचनले भन्छ, त्यो तपाईँको वास्तविकता पनि हो। तर तपाईँको जीवन चाहिँ यो व्यक्ति त ख्रिस्ट येशूमा होइन, संसारमै आधारित जीवन तपाईँको पो छ कि?
My life also was like that.
मेरो जीवन त्यस्तै नै थियो।
As a small boy,
अनि म सानो हुँदाखेरि
I was busy playing.
है खेल्नमा व्यस्त मान्छे,
Till the age of 9, all I did was play, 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 play.
9 वर्षको उमेरसम्म मैले यसो विचार गर्ने हो भने खेल्नु बाहेक केही धुन थिएन।
And I was like, not once I prayed, or not once I went to church or read the Bible.
कहिले प्रार्थना आफै गरेको, चर्च गएको, आफै बाइबल पढेको मलाई यादै छैन।
At the age of 9,
तर 9 वर्षको हुँदाखेरि
I went to sleep.
एकचोटि म सुतेको थिएँ।
Suddenly, 3 a.m. in the morning,
अनि बिहानको 3 बजीतिर चाहिँ मेरो आँखा छ्याङ्गै खोलियो,
suddenly my eyes opened like that. No sleep.
मेरो निन्द्रा चाहिँ कहाँ भाग्यो भाग्यो।
Sometimes it happens like that, no, for us?
कोही कोही बेला त्यस्तो हुन्छ नि है, राति हाम्रो छ्याङ्गै अचानक आँखा खोलिन्छ।
Suddenly, why that happens?
अनि किन चाहिँ त्यस्तो हुन्छ?
Because there are angels.
अनि किनभनेदेखि स्वर्गदूतहरूको उपस्थिति हुन्छ।
If you get up and you don't, you feel happy or peaceful, it's an evil spirit.
अनि हेर्नुहोस् है, तपाईँको आँखा छ्याङ्गै खोल्यो, तर खोल्दाखेरि चाहिँ तपाईँलाई शान्तिपूर्ण र आनन्द महसुस हुँदैन, अचानक डरको महसुस हुन्छ। तपाईँलाई थाहा हुनुपर्छ त्यहाँनिर सायद भूतात्माको उपस्थिति भयो होला।
So pray and cover yourself with the blood of Jesus.
अनि जब तपाईँलाई आँखा छ्याङ्गै खोलिन्छ, बडो डर लाग्छ, अशान्ति महसुस हुन्छ, आफूलाई येशूको रगतको सुरक्षा माग्न आवश्यकता छ।
Well, sometimes you get up like that and you feel happy, you feel peaceful.
अनि कोही बेला त छ्याङ्गै आँखा खोलिन्छ, तपाईँलाई एकदम आनन्दले भरिएको मन हुन्छ, मनमा पनि शान्ति भइरहेको हुन्छ।
I also felt like that.
अनि त्यो बेलामा मलाई छ्याङ्गै आँखा खोलिँदाखेरि त्यस्तै महसुस भयो।
So I looked,
अनि मैले यसो हेरेको थिएँ,
and there was a boy same age as me.
अनि म जत्रै एउटा केटा रहेछ कोठामा।
And he had sandals that had straps all the way to the knees.
अनि कस्तो भने नि त्यो, के भन्छ, घुँडासम्मै डोरीले बाँधेको जस्तो स्टाइलको चप्पल जस्तो हुन्छ नि, त्यो केटाले त्यस्तो लगाएको थियो।
And up till his knees, little bit above his knees, he had like a lady's dress, but I knew he was not a lady.
अनि त्यो उसको लुगा चाहिँ चप्पल चाहिँ फेरि घुँडासम्म त्यो बान्ने खालको, डोरीले बान्ने खालको जस्तो लगाएको थियो। घुँडादेखि माथिसम्म उसले जुन प्रकारको लुगा लगाएको थियो, यसो हेर्दा चाहिँ केटीहरूले लगाएको जामा जस्तो, तर मलाई थाहा थियो यो चाहिँ केटी होइन, यो लुगा पनि केटी छोरी मान्छेले लाउने लुगा होइन भनेको, तर अलिक छुट्टै प्रकारको लुगा लगाएको थियो।
Yeah. It looked like a man's kurta, yeah?
अनि यसो हेर्दाखेरि चाहिँ त्यो छोरा मान्छेले लाउने कुर्ता जस्तै टाइपको लुगा लगाएको थियो।
And he took my kites
अनि उसले चाहिँ के गर्यो भने मैले खेल्ने चङ्गाहरूलाई लियो अनि एउटा एउटा गरेर भुइँमा फाल्दै थियो।
and he was just throwing. And he was looking at me.
मलाई हेर्दै उसको अनुहार चाहिँ एकदम दुःखले भरिएको थियो।
And he was very sad. And he was just throwing.
अनि एउटा एउटा गर्दै फाल्दै थियो।
Then suddenly he disappeared from the room.
के भयो भने अचानक मैले हेर्दा हेर्दै त्यो व्यक्ति चाहिँ कहाँ अल्पियो अल्पियो।
Then I woke up my mom and dad.
अनि त्यस पछाडि मैले मेरो आमा बाउलाई उठाएँ, मैले यस्तो यस्तो देखेँ भनेर भने।
I said, this is what I saw. My mom and dad, that time, they were not Christians.
अब मेरो आमा र बाउ दुवैजना विश्वासी नै त थिएन।
They thought I had a dream.
अनि यसले सपना देख्यो र उठायो जस्तो उनीहरूले गरे।
And I went back to sleep.
अनि त्यस पछाडि फेरि म सुत्न गएँ।
Then, at the age of 20,
अब त्यस पछाडि 11 वर्षपछितिर, जब म 20 वर्षको भएँ,
I was walking in Calcutta, India on a road.
अनि कलकत्तामा एउटा बाटोमा म हिँड्दै थिएँ।
And I was reading a book about the heroes of the faith throughout Christian history, last 2,000 years.
अनि विगत 2000 वर्षको क्रिस्चियन इतिहासमा भएको विश्वासको नायकहरूको बारेमा मैले एउटा किताब पढ्दै थिएँ।
And I was saying, "Lord, what about me?
अनि मैले चाहिँ त्यो किताब पढिसकेपछि, परमेश्वर, मेरो बारेमा चाहिँ तपाईँले के योजना बनाउनु भएको छ भनेर मैले सोधेँ।
I am jealous reading there how you use them. How will you use me?"
अनि मैले चाहिँ भन्दै थिएँ, प्रभु, मलाई त डाहा लाग्यो यिनीहरूको गवाई पढेर, यिनीहरूलाई कति शक्तिशाली रूपमा तपाईँले प्रयोग गर्नुभयो, मलाई चाहिँ तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भनेर मैले प्रभुसँग सोध्दै प्रार्थना गरेँ।
We should all ask that question.
हामीले यस्तो खालके प्रश्न प्रभुसँग सोध्नुपर्छ।
God, how will you use me?
प्रभु, तपाईँले मलाई चाहिँ कसरी प्रयोग गर्नुहुन्छ?
None of your days are accident.
अब तपाईँको कुनै पनि दिन चाहिँ अकस्मात हुन आउने घटना हुँदैन।
So ask him, "God, what is your plan for me?"
अनि भन्नुहोस्, प्रभु, तपाईँले मेरो दिनहरूमा चाहिँ तपाईँले के योजना बनाएर लेख्नु भएको छ? मेरो लागि तपाईँको योजना के छ?
You're the potter, I'm the clay.
परमेश्वर, तपाईँ चाहिँ कुमाले हुनुहुन्छ, म चाहिँ तपाईँको हातको माटो हो।
You're molding me and making me.
परमेश्वर, तपाईँले मलाई मुस्दै हुनुहुन्छ, मलाई बनाउँदै हुनुहुन्छ।
Please tell me.
अनि भन्नुहोस् तपाईँले, प्रभु, तपाईँले मेरो निम्ति बनाएको योजनाहरू के हो?
What are you doing?
मेरो जीवनमा के गर्दै हुनुहुन्छ देखाउनुहोस्।
God will not give us the whole blueprint,
परमेश्वरले उहाँले बनाउनु भएको सबै योजनाहरू चाहिँ सर्लक्कै हामीलाई दिनुहुन्न।
but He'll give us our short term plan and our long term plan.
तर परमेश्वरले हाम्रो पुरा जीवनको योजना हामीलाई नगर्दै नदेखाए तापनि अहिले अब हामीले के गर्नुपर्ने र अब लामो समयसम्म मैले कसो गर्दै जीवन जिउनु पर्ने, त्यो योजनाहरू चाहिँ हामीले प्रार्थना गरे पश्चात उहाँले हामीलाई देखाउन थाल्नुहुन्छ।
Let's look at one more Bible verse.
अझै एउटा बाइबलको खण्डलाई हामी हेरौँ।
Psalm 119, 105.
111, 119को 105।
Yeah, go ahead and read it.
तपाईँका वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।
Psalm 119, 105. Your word is a lamp to my feet and a light to my path. So there are two things over here that God showed me.
यो भजन सङ्ग्रह 119को 105बाट परमेश्वरले मलाई दुईवटा कुरो देखाउनु भयो।
As I was walking on the road,
अघि मैले भन्दै थिएँ, जब म त्यो बाटोमा हिँड्दै थिएँ,
God said, "I want you to be a man of God from your boots up."
अनि मैले प्रभुलाई सोधेको थिएँ, यत्रो व्यक्तिहरूलाई तपाईँको महिमाको निम्ति चलाउनु भयो, मेरो लागि चाहिँ के योजना बनाउनु भएको छ भनेर। प्रभुले मलाई भन्नुभयो, त चाहिँ जुत्तैदेखि माथि चाहिँ मेरो सेवक हुनेछस् भनेर प्रभुले भन्नुभयो।
And then I remembered the angel had sandals.
अनि मैले प्रभुले त्यो बोल्नु हुने बित्तिकै मैले सानो हुँदा देखेको स्वर्गदूतले त्यो लगाएको चप्पल मलाई याद आयो।
So the first part of it,
अनि यहाँनिरको यो पहिलो भाग चाहिँ
for our feet there is a lamp,
हाम्रो खुट्टाको निम्ति एउटा बत्ती छ।
and for our path there is a light or a lamppost.
अनि हाम्रो बाटोको निम्ति चाहिँ उज्यालो छ, होइन? परमेश्वरले त्यहाँनिर बत्ती राखिदिनु भएको छ।
So I thought
मलाई चाहिँ यस्तो लाग्यो,
feet meaning shoes.
मलाई यस्तो लाग्यो, खुट्टा भन्ने बित्तिकै अब जुत्ता सम्झिन्छ, होइन?
Okay, that means God wants me to have a traveling ministry.
मलाई यस्तो लाग्यो, परमेश्वरले त चाहिँ जुत्तैदेखि माथि मेरो सेवक हुनेछस् भन्दाखेरि चाहिँ मैले सेवकाईमा बडो यात्रा गर्नुपर्ने रहेछ कि के हो भनेको जस्तो मलाई लागेको थियो।
And the short term plan was that.
अनि परमेश्वरले मेरो निम्ति छोटो अवधिको निम्ति राखिदिनु भएको योजना त त्यो पनि रहेछ, मैले यात्रा गर्दै परमेश्वरको सेवा गर्नुपर्ने रहेछ।
I went to different states all over India except Kashmir and Nagaland.
अनि इन्डियाको पनि काश्मीर र नागाल्यान्ड बाहेक अरू सबै राज्यहरूमा चाहिँ म सेवकाई गर्दै परमेश्वरको वचन सिकाउँदै गएँ।
Okay, now
अब
it says over there, lamp to my feet, meaning short term plan.
अनि मेरो खुट्टाको लागि चाहिँ बत्ती भन्नाले चाहिँ अब के देखिन्छ भनेदेखि त्यो चाहिँ छोटो समय, छोटो अवधिको निम्ति परमेश्वरले मेरो निम्ति के योजना राखिदिनु भएको छ, त्यो पनि परमेश्वरले मलाई देखाउनुहुन्छ भनेको हो।
Now, when you're going outside and it's dark,
अब बेलुकी पख राति चाहिँ अँध्यारोमा तपाईँ घरदेखि बाहिर निस्किनु परे,
you need the lights on the landing.
अनि के हुन्छ, त्यो भर्याङमा तपाईँलाई लाइट चाहिन्छ ओह्रालो झर्नको निम्ति।
If you want to go to the toilet in the night time, you need the light.
अब टोइलेट जानु पर्यो भनेदेखि पनि तपाईँलाई बत्ती चाहिन्छ।
And if there's no lights, you take a torch.
अनि यो बिजुली बत्ती नहुँदा चाहिँ तपाईँ टर्च लिएर भए पनि तपाईँ जानुहुन्छ।
Or you take a candle.
अथवा एउटा मैनबत्ती बोकेर जानुहोला।
In the same way, God will use you first short term.
त्यस्तै प्रकारले परमेश्वरले, सुन्नुहोस् है, परमेश्वरले पहिला तपाईँलाई छोटो अवधिको निम्ति है चाहिँ सानोतिनो कुरोको निम्ति छोटो अवधिको निम्ति परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ।
He won't tell you, "Okay, now you're going to be Prime Minister of Nepal." And then he won't take you with an angel and put you in the Prime Minister's office.
अब परमेश्वरले तपाईँलाई ल अब तँ चाहिँ नेपालको प्रधानमन्त्री हुनेछस् भनेर स्वर्गदूतले सधैँ तपाईँलाई टपक्क लगेर चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बिसाउनुहुन्न। परमेश्वरले चाहिँ त्यो प्रकारले काम गर्नुहुन्न।
And that is a long-term plan.
अनि हुनसक्छ प्रधानमन्त्री नै बनाउने हो भने पनि परमेश्वरको त्यो तपाईँको लङ टर्म योजना भनेको अर्थ चाहिँ पछि गएर चाहिँ परमेश्वरले तपाईँलाई त्यहाँसम्म पुर्याउने एउटा लङ टर्म परमेश्वरको प्लान चाहिँ त्यो हुनसक्छ।
What is your short-term plan?
तर अब अहिलेको लागि तपाईँको जीवनको छोटो अवधिको अहिले गर्दै गर्नुपर्ने परमेश्वरको तपाईँको निम्ति योजना चाहिँ के होला त?
Sweep the carpet?
पहिला त तपाईँलाई सेवकाईमा कार्पेट बढार्नेबाट सुरु गराउन सक्नुहुन्छ।
Do for him, not to show others.
अनि फेरि अरूलाई देखाउनको लागि नगर्नुहोस्, यो चाहिँ मैले परमेश्वरको निम्ति गर्दैछु भन्ने सोचेर तपाईँले अहिलेको अहिलेको आवश्यकताहरूमा तपाईँलाई परमेश्वरले प्रयोग गर्दै त्यो आवश्यकताहरूलाई पुरा गर्न सक्नुहुन्छ।
Take the offering.
भेटी उठाउने काम छोटो सानो काम जस्तो लाग्छ, तर त्यो पनि परमेश्वरको योजना।
Give the offering. Oh, sorry, give the announcement.
भेटी दिनु मात्रै, सूचना मात्रै बाँड्नु तपाईँले जिम्मा दिए, तपाईँले पाए तापनि, हजुर, जवानहरूलाई अगुवाई गर्ने मात्रै पनि, बाल सङ्गतिलाई सिकाउने, अब दिदी बहिनीहरूको मात्रै तपाईँ अगुवा होला, दिदी बहिनी झुन्डको।
Lead the youth. Sunday school teach. Women's leadership. Invite the church to your home.
चर्चलाई तपाईँले मण्डलीलाई तपाईँकै परिवारमा तपाईँको घरमा पनि स्वागत गर्नु, त्यो पनि सेवकाई हुनसक्छ।
Okay? Maybe you're sitting in your classroom telling your friends about Jesus.
तपाईँको निम्ति सेवकाई सानो जस्तो देखेला, तर तपाईँको क्लासरुममा बसेर तपाईँको एउटा दुईटा साथीलाई मात्रै सुसमाचार सुनाउनु पनि सेवकाई हो।
Or supposing maybe you're going in the bus, you're sitting next to somebody, you pray for them to be saved.
अनि तपाईँ बसमा हिँड्दाखेरि पनि तपाईँको छेउमा बसेको व्यक्तिलाई प्रभु यो व्यक्तिले पनि मुक्ति पाओस् भनेर मनमा नै सायद तपाईँले प्रार्थना गरिदिनुहुन्छ होला।
Who knows?
के थाहा,
God may want you to do those small, small things.
अब यो सबै चाहिँ सानो सानो जिम्मा त हो, सानो सानो सेवकाई त हो भनेर, तर के थाहा परमेश्वरले तपाईँको निम्ति अहिले सुरुवातको लागि यही कुराहरूबाट विश्वासयोग्य भएर प्रभुको सेवा गर्दै गर्नुपर्ने पनि उहाँको योजना होला।
Small things that make a big difference.
सानो सानो सेवकाई जस्तो, सानो सानो जिम्मा पाएको जस्तो, तर तपाईँले यो चाहिँ परमेश्वरको महिमाको निम्ति पूर्ण रूपले गर्नुभयो भनेदेखि यसले नै पछि ठुलो फल फलाउँछ।
अगर तपाईँको योजना छ, म आउँछु, कार्पेट तताउँछु, चेयर तताउँछु, घर जान्छु, म विश्वासी हो भने होसियार, यो चाहिँ अल्छी हो।
यो प्रकारको सोचाइ चाहिँ अल्छेपना भनिन्छ यसलाई। त्यसमा चाहिँ होसियार हुनुपर्छ।
Bible says the person who buried their talents,
बाइबलले भन्छ जुन व्यक्तिले चाहिँ त्यो एउटा मात्र मैले पाएको तोडा भनेर चाहिँ खनेर त्यसलाई गाडेर लुकायो, परमेश्वरले यस्तो खालके त्यो सेवकलाई के भन्नुभयो
what did God say to that servant? Who can say?
है, जसले त्यो एउटा छ भनेर गाडेर छोपेर राख्यो त्यस्तो सेवकलाई बाइबलमा परमेश्वरले के भन्नुभयो?
Jesus. What did Jesus say?
येशूले के भन्नुभयो?
Who can say?
कसले भन्न सक्नुहुन्छ होला? के भन्यो त्यो व्यक्तिलाई? हजुर,
अल्छी सेवक।
अल्छी सेवक।
Wicked and lazy servant.
उसलाई त अल्छे मात्र होइन, दुष्ट भनेर भन्नुभयो। ए दुष्ट, एउटा अल्छे सेवक भनेर भन्नुभयो।
If you're lazy
यदि तपाईँ अल्छे हुनुहुन्छ भने
and all you do is come to church on Saturday,
अनि तपाईँ अल्छे व्यक्ति हो, शनिबार मात्र चर्च आउने,
And then you think, I'm now okay with God.
अनि मैले हाजिरी दिइहालेँ, प्रभुसँग म ठिकै छु भन्ने खालको हुनुहुन्छ भने,
If you don't use your hands for God, God is going to call you wicked and lazy in that day.
परमेश्वरको निम्ति भनेर तपाईँले तपाईँको हातहरूलाई प्रयोग गर्नुहुन्न भने एक दिन जब तपाईँ परमेश्वरको अगाडि खडा हुनुहुन्छ, तपाईँलाई ए दुष्ट र अल्छे सेवक भनेर भन्नुहुन्छ।
Tell your neighbor, I will not be lazy and wicked.
छेउको साथीलाई भन्नुहोस् त, म चाहिँ अल्छे र दुष्ट हुन चाहदिनँ भन्नुहोस् त।
I will not be lazy and wicked.
I will not be lazy and wicked.
You have to use your gift for God.
तपाईँलाई दिनुभएको सिप दान वरदानलाई प्रभुको निम्ति प्रयोग गर्नुपर्छ।
You are created in God for good works.
तपाईँ चाहिँ ख्रिस्ट येशूमा सुकर्महरूको निम्ति, असल कामहरूको निम्ति सृष्टि गरिनु भएको।
Then the next part of that verse says,
अनि यही वचनको अर्को खण्डले भन्छ,
it says, light to my path.
अनि मेरो बाटोको निम्ति उज्यालो भनेको छ।
If after 9 o'clock you are going on the ring road,
अब भरे राति 9 बजीदेखि उता चाहिँ यदि तपाईँ रिङ रोडमा हिँड्ने इच्छा गर्नुभयो भने,
or you're going by bus or bike or car,
अनि तपाईँ कि चाहिँ हिँडेर या बसमा या कारमा या बाइकमा तपाईँ रिङ रोडमा हिँड्ने राति 9 बजी उता प्लान गर्नुभयो भने बाटोहरू कस्तो हुन्छ भन्नुहोस् त?
how is the roads? As far as the eye can see, lot of lights.
के हुन्छ? रिङ रोडमा चाहिँ एक कदम अगाडि मात्र होइन, तर परसम्म देखिनको निम्ति त्यो झलल उज्यालो हुन्छ।
So God will also give you an idea where to go in your long-term plan.
अब अघि चाहिँ सर्ट टर्म प्लानको उहाँले कुरा गर्नुभयो, हातमा जे छ अगाडि जे आइपर्छ प्रभुको निम्ति भनेर गर्ने, त्यो चाहिँ परमेश्वरको तपाईँको निम्ति छोटो समयको लागि योजना भनेर। तर परमेश्वरले तपाईँलाई लामो योजनाहरू पनि, तपाईँ अब यहाँदेखि उता चाहिँ कस्तो खालको दर्शन हुनुपर्ने, कहाँसम्म पुग्नुपर्ने, त्यसको लागि पनि परमेश्वरले तपाईँलाई योजनाहरू देखाउनुहुन्छ।
I am 54 years old now.
अब म 54 वर्षको भएँ,
But in the lockdown, I was 50, 52. Yeah.
तर लकडाउनको बेलामा आजभन्दा 2 वर्ष अगाडि जब म 52 वर्षको थिएँ, 51 थिएँ त्यति बेला, अब अहिले 54 भएँ।
Eh? 51. 51, I think, yeah. 21 was lockdown, no? 50. So I asked the Lord,
अनि त्यति बेला मैले प्रभुलाई सोधेँ,
you told me in my water baptism day, I am Joshua.
तपाईँले त मलाई भन्नुभएको थियो पानीको बप्तिस्मा लिँदा कि म चाहिँ यहोशू जस्तो भनेर भन्नुभएको थियो।
Every place you put your foot, I'll give you.
तैँले जहाँ जहाँ जुन जुन भूमिमा तैँले खुट्टा टेक्छस् त्यो तँलाई दिन्छु भनेर मेरो बप्तिस्माको समयमै भन्नुभएको थियो।
I thought that means every village, every town, every city, every country.
मलाई चाहिँ लागेको थियो त्यो चाहिँ हरेक गाउँ, हरेक सहर, हरेक देशमा म पुग्छु कि जस्तो मलाई लागेको थियो।
But God was not saying that.
तर परमेश्वरले मलाई चाहिँ भौगोलिक रूपमा सबै ठाउँमा लान्छु भन्नुभएको होइन रहेछ।
That was for my short term, all over India.
त्यो त एक ठाउँबाट अर्को ठाउँ यात्रा गर्नु, इन्डियाभरि जसरी घुमी घुमी वचन दिए, त्यो त मेरो लागि परमेश्वरले छोटो अवधिको निम्ति राखिदिनु भएको योजना रहेछ।
But my long-term plan was God made me creative to do many creative things.
तर परमेश्वरले लामो समयको लागि चाहिँ मेरो लागि बनाउनु भएको योजना मलाई चाहिँ सृजनात्मक बनाउनु भएको रहेछ। विभिन्न कुरोहरूमा हात हाल्नु परमेश्वरले मलाई त्यो प्रकारको बनाउनु भएको रहेछ।
And so I started counting
अनि मैले गन्न थालेँ,
how many creative things I did in life.
अनि मैले मेरो जीवनमा चाहिँ कतिवटा सृजनात्मक कुराहरू गरेको छु भनेर मैले गन्न थालेँ।
You know how many I came up with?
अनि मैले कतिवटा कुरोमा चाहिँ सृजनात्मक ढङ्गले मैले हात हालेको रहेछु, सृजनात्मक रूपमा प्रभुले मलाई प्रयोग गरेको कतिवटा रहेछ थाहा छ?
More than 100.
मैले देखेँ 100वटा भन्दा बढ्ता कुरोहरूमा चाहिँ परमेश्वरले मलाई त्यो सृजनात्मकता दिनुभएको रहेछ, ती कुराहरूमा हात हाल्ने र ती कुराहरू गर्ने।
God gave me more than 100 different giftings. More than that.
परमेश्वरले मलाई 100वटा भन्दा बढ्ता दान वरदान दिनुभएको रहेछ भनेर मैले बुझेँ।
I was so happy.
म त एकदम खुसी भएँ।
I'm 51.
अनि म 51 वर्ष पुगेको थिएँ, तर अब अहिले त 54को भएँ।
Now I'm 54. I got saved in 19, age of 19.
म 19 वर्षको हुँदा मैले प्रभुलाई ग्रहण गरेको।
Age of 9, the angel came to me
अनि 9 वर्षको उमेरमा म कहाँ एउटा स्वर्गदूत आएको रहेछ।
with the long sandals.
अनि उसले त्यो चप्पल पनि माथि घुँडासम्म बाँध्न मिल्ने लगाएको थियो।
And then God said, "I want you to be a man of God from your boots up."
अनि प्रभुले मलाई तेरो जुत्तैदेखि माथि चाहिँ त मेरो एउटा सेवक हुनेछस् भनेर पनि भन्नुभएको थियो।
Then in my baptism, the lady told me, "You are Joshua.
बप्तिस्मामा एउटा स्त्रीले भन्नुभएको थियो मलाई, तिमी चाहिँ यहोशू हौ।
Every place you put your foot, I'll give to you."
जुन जुन ठाउँमा तिमीले खुट्टा टेक्नेछौ त्यो जग्गा चाहिँ म तिमीलाई दिन्छु भनेर अगमबानीको रूपमा मैले पाएको थिएँ।
That's not only location, but also different types of gifting.
अनि त्यो चाहिँ साँच्ची नै भौगोलिक रूपमा एउटा ठाउँ अर्को ठाउँ भन्ने मात्र होइन, तर म कतिवटा क्षेत्रमा सृजनात्मक रहेछु, मैले हात हाल्दा त्यसमा सफल हुँदो रहेछु, मैले त्यो कुरोमा खुट्टा टेक्दा त्यो कुरो पनि प्रभुले मलाई दिनु हुँदो रहेछ भन्ने कुरोको चाहिँ मैले बुझेँ।
Let me say one thing.
अनि एउटा कुरो म भन्न चाहन्छु।
Socrates, he made a quotation.
Socrates भन्ने एउटा व्यक्तिले चाहिँ, एउटा दार्शनिकले चाहिँ एउटा भनाइ भनेको छ
The unexamined life is not worth living.
है, विचार नपुर्याइकन जिएको जीवन है, मेरो जीवन चाहिँ कस्तो भनेर छानबिन नगरिकन जिएको जीवन चाहिँ जिउने योग्यको पनि हुँदैन भनेर उहाँले भन्नुभयो।
I'm a Bible teacher.
म एउटा बाइबल टिचर हो।
I like to give homework.
मलाई चाहिँ मान्छेहरूलाई होमवर्क दिन, गृह कार्य दिन मनपर्छ।
So I want to give all of you homework.
तपाईँहरूलाई एउटा गृह कार्य म दिन चाहन्छु।
I want you to examine your life.
तपाईँकै आफ्नो जीवनलाई विचार गर्नुहोस् भन्ने म चाहन्छु।
What has God given you?
प्रभुले तपाईँलाई चाहिँ के दिनुभएको छ?
What type of character God has given you?
यसो विचार गर्नुहोस्, तपाईँलाई कस्तो प्रकारको चरित्र र स्वभाव दिनुभएको छ?
What type of personality did God give you?
तपाईँलाई कस्तो खालके व्यक्तित्व प्रभुले दिनुभएको छ?
What type of giftings God has given you?
तपाईँलाई कस्तो खालके दान वरदान प्रभुले दिनुभएको छ?
What type of family God has given you?
यसो विचार गर्नुहोस्, तपाईँलाई कुन प्रकारको परिवार प्रभुले दिनुभएको छ?
What type of experiences God has given you?
तपाईँलाई कुन कस्तो प्रकारको अनुभवहरू प्रभुले दिनुभएको छ?
Jehovah Yatser is working in your life.
यहोवा यात्सेर जो परमेश्वर हाम्रो कुमाले तपाईँको जीवनमा उहाँले अझै पनि काम गर्दै हुनुहुन्छ।
Open your eyes.
तपाईँको आँखाहरू खोल्नुहोस्, तपाईँको जीवनलाई राम्ररी छानबिन गर्नुहोस्।
Examine your life. Sometimes we are so blind.
कोही कोही बेला हामी यति साह्रो अन्धो हुन्छौँ।
The Bible says, open our eyes.
बाइबलले भन्छ आँखा खोल भनेर भनेको छ।
Sometimes we are so deaf
कतिचोटि हामी यति साह्रो बहिरो हुन्छौँ कि परमेश्वरले भन्नुहुन्छ, यदि तिमीहरूको कान छ भने सुन भनेर भन्नुहुन्छ।
that God says, if you have ears, hear. In other words, many Christians,
त्यसको अर्थ त धेरैजना क्रिस्चियनहरूको यस्तो कान त होला,
they have physical ears, but they don't spiritually have any spiritual ears to hear God.
तर परमेश्वरको आवाज सुन्नको निम्ति उनीहरूसँग आत्मिक कान चाहिँ नहुन सक्छ।
Why?
किन?
Because they are lazy.
किनभने धेरैजना क्रिस्चियनहरू चाहिँ अल्छे हुन्छ।
They go through life
जीवन चल्दैछ भन्ने हुन्छ, न उद्देश्य छ न योजना छ, जीवन चलिरहेछ भन्ने हिसाबले जिउँछ।
with no purpose. Don't be like that kind of Christian.
अनि त्यो प्रकारको क्रिस्चियन तपाईँ नहुनुहोस्।
Let us examine our lives.
हाम्रो आफ्नो जीवनलाई छानबिन गरौँ।
Let's pray.
आउनुहोस् हामी प्रार्थना गरौँ।
God, we pray that each believer here,
प्रभु हामी प्रार्थना गर्छौँ, यहाँ भएको एक एकजना विश्वासीले,
us included,
अनि त्यो चाहिँ हाम्रो लागि पनि हो,
that we will examine our lives
हाम्रो जीवनहरूलाई हामीले विचार पुर्याउन सकौँ।
so that we'll not miss what you are doing in our lives.
तपाईँले हाम्रो जीवनमा के गर्दै हुनुहुन्छ त्यो कुरोप्रति अनभिज्ञ नभएको होस् हामी।
Lord, I break all the blindness.
सब प्रकारको अन्धोपनलाई येशूको नाउँमा म तोड्दछु।
All those who are deaf and cannot hear God.
प्रभु जो जति बहिरा छन् भनेको अर्थ चाहिँ परमेश्वरको आवाज सुन्दैनन्,
I break that stronghold in their ears.
त्यो सुन्न नसक्ने त्यो कुरोलाई म येशूको नाउँमा तोड्दछु।
May they hear from you clearly now.
प्रभु तपाईँबाट स्पष्ट सुन्नेहरू बनाउनुहोस्, तपाईँ प्रभुबाट स्पष्ट देख्नेहरू बनाउनुहोस्, तपाईँले जे महसुस गर्नुहुन्छ त्यो कुरोलाई महसुस गर्ने बनाउनुहोस्।
May they see from you clearly now. May they feel what you feel and know what you know.
तपाईँले उहाँको बारेमा जे तपाईँलाई थाहा छ उहाँलाई पनि थाहा पाउन दिनुहोस्, येशूको नाउँमा, आमेन।
In Jesus' name. Amen. Jai Masih.
हुन्छ, जय मसीह।